वास्तुले बहुत ही महत्त्वपूर्ण भूमिका मानव जीवनमा खेल्ने गर्दछ र आज मैले घरमा राख्न नहुने 10वटा चिज यदि यी छन् भने तपाईको कुण्डलीमा 300वटा राजयोग हुन्छन्। 300वटा राजयोगमा 25वटा मात्रै राजयोगले काम गर्ने गर्छ, अन्य दोषहरू धेरै हुन्छन्। त्यसकारणले गर्दाखेरि यदि घरमा तपाईले यी 10 चिजहरू राख्नुभयो भने जीवनमा तपाईका छोरा नाति पनाति कसैले पनि प्रगति गर्न सक्दैनन्। वास्तुले मानव जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका निभाउने भएको कारणले आज मैले तपाईले वास्तुसँग सम्बन्धित घरमा राख्न नहुने यी 10 चिजहरू के के हुन् यसको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। घरमा पानी जम्ने स्थान छ भने त्यसलाई पूर्ण रूपमा फोहोर स्थान छ भने त्यसलाई पूर्ण रूपमा सफा गर्नुपर्छ र घरको पश्चिम दक्षिण दिशातिर, पश्चिम दिशातिर धनहानि हुने हुन्छ। त्यसकारणले घरमा कुनै त्यस्तो खाल्टो छ, पानी जम्ने ठाउँ छ भने त्यसलाई पूर्ण रूपमा सफा गर्नुहोला। अर्को चाहिँ काँडे तार, यदि घरमा कसैले काँडे तार लगाउँछ भने त्यो सबभन्दा नराम्रो हो र काँडे बिरुवा घरमा लगाउँछ भने धनको हानि भइरहेको छ, प्रेत आत्माहरूले वास गर्छन् र वास्तुसँग सम्बन्धित नकारात्मक ऊर्जाहरूको प्राप्ति हुन्छ, तपाईँको विरोधीहरूको सङ्ख्या बढ्ने गर्छ र यसैगरी पारिवारिक जीवनमा मतभेद हुन्छ। अर्को ढुङ्गा, यदि तपाईँले लामो समयदेखि ढुङ्गा जम्मा पारेर राख्नु भएको छ भने पनि घरमा त्यो वास्तुको दोषको कारण हो। त्यसले विशेष गरेर तपाईँको तत्काल त्यसलाई हटाउनु पर्छ, यसले पनि प्रगतिमा बाधा रोकिदिन्छ। बिजुलीको खम्बा, यदि घरको मुख्य ढोकाको अगाडि या गेटको अगाडि यदि तपाईँले बिजुलीको खम्बा छ भने यो एकदमै अशुभ मानिन्छ। वास्तुशास्त्र अनुसार उन्नति र प्रगतिमा बाधा आउँछ। घरको अगाडि कुनै रुखहरू छन् भने पनि यसले चाहिँ तपाईँको पूर्ण रूपमा वास्तुको दोष हुन्छ। घरका मुख्य व्यक्तिको बाधाहरू, अवरोधहरू, व्यापार व्यवसाय हानिकारक मानिन्छ र यसले चाहिँ विष रोपणको काम गर्छ। ऋण बढ्ने र कष्टकारी जीवनको प्रभाव बन्छ। सेतो चोप निस्कने, कुनै पनि दुध निस्कने यदि बोट बिरुवा छन् भनेदेखि यस्तो रुख समेत हानिकारक मानिन्छ, घरमा राख्न हुँदैन। यसले चाहिँ जीवन, नेपाली समाज, हाम्रो समाज जति पनि छ नौलो एउटा किसिमले चाहिँ तपाईँलाई प्रभाव पारिदिन्छ र यो दुध भएको बोट बिरुवालाई घरमा रोप्नु हुँदैन। अनि त्यसपछि चाहिँ जुत्ता चप्पल घरको अगाडि कहिल्यै पनि राख्नु हुँदैन। त्यस्ता चिजहरू राखियो भने तपाईँको जीवन अशुभ र नकारात्मक प्रभावहरू र प्रेत आत्माले वास गर्न सक्छ। अनि त्यसपछि चाहिँ तपाईँको लुगा सुकाउने डोरी, घरको यदि अगाडिपट्टि कुनै घरमा लुगा सुकाउने डोरी टाङ्नु भएको छ भने वास्तु अनुसार यसलाई असाध्यै नराम्रो मानिन्छ। घरमा सुख शान्ति समृद्धिको कायम हुँदैन र जीवन नर्क बन्न जान्छ भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू हजुरहरूले गर्नुभएको छ भने आजैबाट घरबाट हटाइदिनुहोस्। तपाईँको जीवनमा बेसगरी प्रगति, उन्नति र सफलता प्राप्ति गर्नुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, व्रतबन्ध, ग्रह शान्ति, पूजा पाठ आदि गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय।